घन्टीमा
प्रमोदजी।
घन्टीले नि।
हाम्रो रूप।
तारा छाप।
घन्टीलाई घन्टी।
घन्टीले
घन्टी हो छाप।
घन्टी छाप।
तारा।
हमको कैसे ना टना टन टना टन।
चुनाव, चुनाव, चुनाव। आजभोलि जहाँ गए पनि, जसलाई भेटे पनि सबैको मुखबाट एउटै कुरा सुनिन्छ, चुनावको कुरा। यही चुनावी माहौलले हामीलाई पनि जिज्ञासा जगायो। के छ त महोत्तरी क्षेत्र नम्बर 1 को वास्तविक चुनावी अवस्था? जनताले के सोचिरहेका छन्? कसलाई विश्वास गरेका छन्? यही बुझ्ने उद्देश्यले हामी महोत्तरी क्षेत्र नम्बर 1 का 30वटै वडामा पुग्यौँ र त्यहाँका स्थानीय बासिन्दाहरूसँग प्रत्यक्ष कुराकानी गर्यौँ। हाम्रो कुराकानीका क्रममा एउटा कुरा स्पष्ट देखियो। पुराना दलहरूप्रति धेरै जनमानसमा असन्तुष्टि र निराशा देखियो।
हामीले माओवादीले दिएको थियो, माओवादीले पनि ऊ यस्तै गर्यो। आयो अब ऊ एमाले दिएको, एमाले पनि त्यस्तै गर्यो।
अब सबके देखे त थाहै गेली, गाछी के, हँसुआ हथौड़ी के, हरेक चीज के सबके थाहै गेली। एगो न रोड बना दै छै, न एगो नाला बना दै छै, न किछो कऽ दै छै।
त्यत्रो युवाहरूलाई मार्यो।
निधारमा गोली हानी हामी छातीमा अलिकति दुःख त हुन्छ नि त मन।
देशलाई चाहिँ पुरै ध्वस्तै बनाए जस्तो भइगयो। बर व्यापार केही छैन।
त्यो पुरानो दलहरूको चाहिँ म चाहिँ भन्छु काम छैन अब।
पुरानो पार्टीलाई फाल्ने हो खोलामा, खोलामा गएर त्यसलाई स्नान गरिदिने हो। नयाँ पार्टी हामी यसपालि बन्ने सरकार बना।
अधिकांश युवादेखि अग्रजसम्मको एउटै आवाज थियो, अब परिवर्तन चाहियो।
ई त पहिले बात चतुर्थ केलकै, केकरो चान्स दिए के हमरा सबके मौका दिए पड़लै ने, सबको वहीमे विचार केने छी हमसब।
अब सबै हेरिसक्यो, सबै चाहिसक्यो, यसपालि घन्टी चाहियो।
माओवादीलाई पनि दुई दुईपल्ट दिएको, एमालेलाई पनि दिएको, काङ्ग्रेसलाई पनि दिएको। अब यसपालि चाहिँ नयाँ नै पार्टी आओस् भन्ने इच्छा छ।
हाम्रो क्षेत्र नम्बर 1 मा घन्टी बाहेक अरू कसैले जित्न नचाहने हुन्छ र सक्दैन पनि जहाँसम्म।
त्यति वर्ष 30-35 वर्षमा अब माओवादी भयो, अब एमाले भयो, कङ्ग्रेस भयो, उनीहरू जति हेरे पनि उनीहरूले के गर्नु सकेन। त्यो हुँदाखेरि अब नयाँ पार्टीमा लागौँ भनेर हामीले त्यो गरेको थियो क्या।
जति अब नयाँ नयाँ पार्टी हो, सबलाई भोट नियन्त्रण दिइरहन्छ, योपालि परिवर्तन जस्तो लागिरहेको छ।
मै पनि अब जेनजी नभए पनि जेनजीको एउटा बाउ त हो नि त, त्यो भएको कारणले चाहिँ अब परिवर्तन गरौँ कि भनेर चाहिँ अब घन्टीतिर चाहिँ।
अब यतिका साल त सबैलाई जिताएकै गरेकै दिएकै हो, अब यसपालि चाहिँ अब घन्टीमै दिउँ भनेर सबैको सोच हो।
अब पुरानोलाई धेरै हेरियो, हजुर, अब 35 वर्षदेखि उनीहरूले शासन गर्यो, अब नयाँलाई पनि एकचोटि चान्स दिएर हेरौँ के कस्तो गर्छ गर्दैन, त्यसपछि फेरि अर्कोचोटि हेरौँला कसलाई दिने हो न।
अझ अचम्मको कुरा त के देखियो भने परिवर्तनको आवाज युवा पुस्तामा मात्र सीमित थिएन। जिन्दगीभर पुरानै दललाई विश्वास गर्दै आएका बुढापाखा अग्रजहरूले समेत यसपटक नयाँलाई अवसर दिनुपर्ने बताएका छन्। उहाँहरूको भनाइ थियो, हामीले धेरै वर्ष पुरानालाई अवसर दियौँ, अब नयाँलाई पनि मौका दिनुपर्छ।
पुरानोको त विश्वास
अब नयाँले गर्छन्, जे गर्छन् त अब नयाँ युवकलाई त अब गर्नै पर्छ होइन, दिने नै युवकलाई हो।
घन्टी में देवी एमपी हम नेपाली से कट्टर रही है।
नेपाली कांग्रेस
हाँ कट्टर, लेकिन एमपी
हम सब
ठीक है, ठीक सरकारपट्टि नै विचार गरेको छु।
यते 36-35 साल से के उम्र से नगर नेता वो सब देखली, कोई नहीं किछो कहलकै तऽ एक बेर नया पर आयल तऽ ओकरे लागी सब कुछ।
बस अपने पूछेके छैन बस।
अनि अरू पार्टी यो चुनाव आएको बेलादेखि पहिले जो पनि जित्ने गरेको छ, अनि यिनीहरूले चाहिँ हाम्रो के अरे यो देशको लागि यिनीहरूले भ्रष्ट गर्यो, अत्याचार गर्यो। त्यसैको लागि म आज घन्टीमा प्रवेश भएको छु।
महोत्तरीको छोरा मधेसको छोरालाई देशको नेतृत्वमा पुर्याउने आशासहित धेरैले पार्टी परिवर्तन नगरे पनि यसपटक मत परिवर्तन गर्ने निधो गरेका छन्।
बाल नै भन्छ आउँछ सरकारमा।
बालेनलाई त होला।
हम की बार विचार की है कि बालन सरकार जिंदाबाद।
बालन शाह।
1,04,613 मतदाता रहेको यस क्षेत्रमा करिब 70% मत खस्ने अनुमान गरिएको छ।
त्यसमध्ये लगभग 70 प्रतिशतले नयाँ नेतृत्वलाई समर्थन गर्ने बताएका छन् भने बाँकी 30 प्रतिशतले पुरानै दललाई साथ दिने बताएका छन्।